नमस्ते गाइज, नमस्ते नमस्ते। आज चाहिँ दोस्रो दिन पहिरो गएर गाडीहरूको हालत त्यस्तै छ। नागढुङ्गामा गाडीहरू चलेको छैन। टाढाको यात्रा गर्नेहरू नगर्नु होला, बस्नु होला। बिजोग छ बिजोग, मान्छे हिँड्दै यात्रा गरिरहेछन् 2-3 दिनदेखि। नागढुङ्गाकै छेउमा पनि एक ठाउँ पहिरो गएको छ। बाटै एकतर्फी पुरै बन्द छ, एकतर्फी मात्रै खुलेको छ यहाँनिर। यहाँबाट झ्याप्लेखोला पुग्न चाहिँ लाग्छ, यहाँबाट 2 किलोमिटर अझै तल हो। तर बहुत दुःखद घटना भएको छ। नागढुङ्गा नजिकैको पहिरो, यसले बाटो पुरै एकतर्फी बिगारेको छ भने अर्कोतर्फी मात्रै छ, त्यही पनि बाइक मात्रै चलेको छ।
म त खान्छु बेला बेलामा।
बाटोको स्थिति अहिले काठमाडौँबाट बाहिर जाने बाटोको स्थिति।
यहाँ भी तक गए बैठे।
हाँ, चलो। इनकी तो।
3 घन्टाको बाटोमा अनि 50-50 हजार भाडा घट्छ त, 50-60 हजार।
घर पनि जोखिममा रहेको छ एक ठाउँमा। यहाँ घरै मुन्टाबाट पहिरो आएको छ।
हरिद्वारबाट बोराका बोरा भरेर।
पारिपट्टि नै पहिरो पुरै, बस्ती नै जोखिममा छ। यहाँ पनि बाटो पुरै जाम छ, खुलेको छैन, जाने स्थिति छैन। दुईतर्फ नै बन्द भएको छ। केही व्यक्तिहरूलाई चाहिँ सुरुङ मार्गबाट उद्धार गरिएको छ भने केही निकालिरहेको अवस्थामा छ अहिले चाहिँ। बाइकहरू चाहिँ यही नागढुङ्गा चेक पोइन्टसम्म मात्रै चल्न दिएको छ। नागढुङ्गा मेन चेक पोइन्टमा यति बेला चाहिँ म यहाँबाट 2 किलोमिटर तल छ, 2 किलोमिटर मात्रै तल। जुन तिनवटा गाडीहरू पुरिएको थियो पहिरोले गर्दाखेरि, म देखाउने कोसिस चाहिँ गर्नेछु सकेसम्म। नभए भोलिको भागमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउने छु।
चेक पोइन्टको मुखमा पनि पहिरो गएको छ। अझै 2-4 दिन खुल्ला जस्तो छैन बाटो चाहिँ। काठमाडौँ उपत्यका बाहिर जाने मान्छेहरूलाई गाह्रो छ। नागढुङ्गा मेन चेक पोइन्टको स्थिति अहिलेको। यहाँबाट तल कसैलाई पनि अलाउ गरेको छैन जानको लागि।
यो अरू होइन कि हाम्रो यो ताल्चा साँचो हुन्छ नि, साँचो भने चाहिँ हाम्रो यो सरो यो सरो भयो, यो शरीर भने चाहिँ नि ताल्चा अरे। साँचो हराएपछि ताल्चा काम छ नफेल्ने नि, उतै सक्ने अरू केही त्यही रे कि। अब यो मान्छेलाई डेन भन्छ होइन, अब यो सास फेरेपछि कुही भयो भने रगत जाम भइहाल्छ। अनि हाम्रो पातको
गोर्खा गाडीको त सबैजना बिचमा गल्लीमा सुतेर रहेछ बसको।
त्यही
एकै ठाउँमा त चारवटा सुते,
त्यो
त्यो चढाउ त्यहीँ त
ब्ल्याङ्केट सुते।
पानी परेपछि त्यहाँ राखिदिनु हुन्थ्यो है गाडी के, त्यहाँ राखे है।
त्यस्तो भयो कि त्यहाँ अब फराकिलो ठाउँ छ नि त, फराकिलो ठाउँ भएपछि अब त्यहाँ कहिल्यै पहिरो नजाने ठाउँ जङ्गलमा अनि अचानक आएपछि त अनि कसले चाहिँ प्रोटेक्ट गर्यो?
हो, भनेपछि तिनै राखेर ती सुत्यो।
ए तलबाट बढाइसकेको छ त गाडी।
त्यहीँ छेउपट्टि राखेर
ऊ यहीँ सानो सबै ऊ बसहरू सबै लाइन आइसकेको छ।
एकै ठाउँमा
यहीँको त्यहाँ गएको छैन, सबै घरको गएको छैन।
ऊ यहीँ हो, खाली छ त्यहाँ।
तल्लोपट्टि लगाए बाटोनिर पुर्याएको अरे हो।
यहाँ माथि हेर्नु नि, यहाँ त्यो ट्रक पो खाली छ त, ऊ आइरहेको छ तलबाट गाडीहरू होइन।
होइन त्यहाँ तल्लोपट्टि लगाएको नि त बाटो,
ऊ यो बसहरू छ नि, एउटा दुइटा तिनवटा ऊ बस, दुइटा
कहाँ ग्यास फ्याक्ट्री?
होइन यता झ्याप्लेमा।
ट्रक यहाँ यहाँ के यहाँ अड्किरहेको छ क्या माथि।
पिपल मोडबाट त्यो बाटो पनि पहिरेखा होइन र?
होइन त्यो घटना घट्या त त्यो उतापट्टि फल्छ होइन
होइन, त्योभन्दा यतापट्टि यो।
हो र।
यहाँ आऊ यहाँ।
घटना घटे त उयो यतापट्टि यहाँ खोल्छ, त्यसैमा अड्किरहेको गाडीहरू क्या त्यो। अब त्यो उनीहरू आउनेवाला हो क्या माथि अब।
होटलहरू बाटो कहाँ ग्यास फ्याक्ट्री जाने बाटो?